पहिला पनि बिमारी हुन्थेछ त यस्तो आगोमा पर्दैन थिएँ। मैले सोचेँ कि मलाई यस्तो बिमारी छ, मैले पनि दुईवटा छोरा त जन्माइदिएँ, म यस्तो बिमारी हुन्छु। अब त्यो राम्रोसँग मैले कुरा गरेँ भने बरु गोली हालौँ। हेर्नु,
सबै छ है।
यो सब हात, यो सब खुट्टा
छाती पनि छ, खुट्टा पनि छ, हात त अझ कुहिएर एउटा औँला नै झरेको छ उहाँको।
छ सर, यो सब उता,
यो हात अलिकति देखाउनु त,
यो सब दागी पऱ्यो,
यता यता हात देखाउनु त। यस्तो छ अवस्था। के भएको छ यहाँ चाहिँ भन्नु त, यहाँ अवस्था के छ भन्नु न यसको।
पुरै सडेर खसिसकेछ सर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। आज निकै नै दुःखको एउटा भिडियो प्रस्तुत गर्दैछौँ। निकै नै पीडामा हुनुहुन्छ एकजना बहिनी, 32 वर्षीय बहिनी रूपा चौधरीलाई धेरै पीडा छ। श्रीमानले 6 वर्ष भयो अर्कै केटी लिएर भागेको र 6 वर्षदेखि श्रीमान विहीन हुनुहुन्छ र साथसाथमा मृगी रोग जो उहाँलाई छ, वर्षमा धेरै पटक उहाँलाई त्यो रोगले सताउँछ र खाना पकाउँदै गर्दा आगोमा खसेर उहाँका शरीरका धेरै अङ्गहरू जलेको छ। एकातिर आफ्नो शरीरबाट पीडा, एकातिर श्रीमानबाट पीडा, निकै नै पीडामा भएकी यी बहिनीको कथा आज बुझ्नको लागि घोडाघोडी नगरपालिकामा म आएको छु। उहाँलाई सक्ने जति तपाईँहरू सबैलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। निकै नै आर्थिक अवस्था कमजोर छ। यहाँसम्म अब यो सूचना दिने चाहिँ एकजना म्याडम हुनुहुन्छ, उहाँसँग म जोडिन्छु। तपाईँको नाम के हो?
हजुर, मेरो नाम गीता चौधरी हो।
गीता चौधरी। उहाँको अवस्थाको बारेमा तपाईँले हामीलाई बताउनु भयो र हामी यहाँसम्म आएका छौँ होइन।
हजुर।
मिर्गी रोग उहाँलाई चाहिँ छ।
हजुर, उसलाई मिर्गी रोग भएको पुरानै रोग हो यो। धेरै वर्ष हामी नथाहा पाउन्जेलसम्म पहिलादेखि नैको रोग हो उसको। उसको रोग वर्ष वर्षमा 4-5 चोटि जलिसक्यो। त्यसको आर्थिक स्थिति धेरै नाजुक भएको हुनाले आज हामी यहाँसम्म पुग्यौँ। उसको श्रीमान अर्को बुढी लिएर बेपत्ता छ। ऊ फेरि न घरमा पैसा पठाउँछ, न बालबच्चा हेर्छ, न बुढीको वास्ता पनि गर्दैन। त्यही भएर उसले आज यस्तो अवस्थामा पुगी। घरको साथ सपोर्ट पायो भने त उसको हालत यस्तो थिएन आज।
रूपाको घर यो हो। म फेरि तपाईँसँग कुराकानी गर्छु, हामी घरतर्फै जाउँ है।
हजुर, यो रूपा चौधरीको घर हो।
ल अगाडि हिँड्नुहोस् त। 32 वर्षीय रूपा चौधरी को छोराछोरी पनि हुनुहुन्छ होइन?
हजुर। हजुर, दुईवटा छोरा छन्।
धेरै जम्मा हुनुभएको छ यहाँ। उहाँ होइन रूपा?
हजुर, उहाँ नै हो रूपा चौधरी।
तपाईँको नाम रूपा, श्रीमानको नाम
हजुर, हिरालाल चौधरी।
हिरालाल चौधरी। अहिले चाहिँ बेखबर हुनुहुन्छ, 6 वर्ष भयो,
हजुर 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 हजुर, 7 वर्ष लाग्यो।
7 वर्ष लगाइहाल्यो।
हजुर हजुर, कान्छो छोराको 7 वर्ष पुगेर भयो।
कसलाई लिएर गएको
टिकापुरकी बड्डी
बड्डी भन्नाले
बुढी अपरेसन गरेकी बड्डी, उसको पनि छोराछोरी छ त।
कति वर्षको आइमेला लिएर भागेको?
40-45 वर्षको होला त्यो बड्डी। उसको पनि दुईवटा छोरा छन् त, छोरा भन्छु, एउटा छोरा एउटा छोरी। ठुलो छोरा थियो त, आएको खोज्न। मेरो कान्छो छोराको नाम बेचेर।
तपाईँलाई मिर्गी चाहिँ पहिलेदेखि हुन्थ्यो अथवा चाहिँ आजभोलि?
हजुर, मिर्गी त पहिल्यैदेखि हुन्थ्यो, आगोमा कहिले पनि परेको थिएन। त्यही भएर मैले पनि भनेँ नि, मलाई यस्तो बिमारी छ, त्यसले मलाई भगाएर लगेछस्, मलाई भगाएर लगेपछि पछि बालबच्चा पाउँछु, पछि मलाई छोडेर भाग्छस् नि, मलाई मारिदिन्छस्, म कहाँ जाउँला, म जान्न तेरो ठाउँ जान्न। पहिला पनि बिमारी हुन्थेछ त यस्तो आगोमा पर्दैन थिएँ। मैले सोचेँ कि मलाई यस्तो बिमारी छ, मैले पनि दुईवटा छोरा त जन्माइदिएँ, म यस्तो बिमारी हुन्छु। अब त्यो राम्रोसँग मैले कुरा गरेँ भने बरु गोली हालौँ, गोली हालेर बरु एउटा छोरी लिऊँ। छोरी लिएपछि
छाती कहाँ कहाँ जलेको छ शरीर तपाईँको?
सब हेर्नु,
सबै छ है।
यो सब हात, यो सब खुट्टा
छाती पनि छ, खुट्टा पनि छ, हात त अझ कुहिएर एउटा औँला नै झरेको छ उहाँको।
छ सर, यो सब उता,
यो हात अलिकति देखाउनु त,
यो सब दागी पऱ्यो,
यता यता हात देखाउनु त। यस्तो छ अवस्था। के भएको छ यहाँ चाहिँ भन्नु त, यहाँ अवस्था के छ भन्नु न यसको।
पुरै सडेर खसिसकेछ सर। औँला सौँला तुतेर सब हड्डी सड्डी सब पाक्यो।
ल अब राख्नुहोस् त्यो भित्र राख्नुहोस्। अब यो मिर्गी चाहिँ खाना पकाउने बेलामा भएको कारणले गर्दा चाहिँ त्यहाँ खस्नु भएको हो।
पहिला यस्तो बिमारी। हजुर,
कति हुन्छ, कति पटक हुन्छ मिर्गी सधैँ?
दिनमा कहिले काहीँ 3-4 पटक भइहाल्छ।
प्रत्येक दिनै जसो हुन्छ?
नाइ, औँसी पूर्णिमा सप्तमी अष्टमी यस्तै दिनमा हुन्छ। आज फेरि उनलाई त बिमार
के भन्छन् श्रीमानले चाहिँ अब यहाँ घर आउँदैन भन्छन् अथवा चाहिँ के भन्छन्? कुराकानी हुन्छ कि हुँदैन?
हुँदैन सर कहिले पनि,
अहिले कुराकानी नभएको पछिल्लो पटक कति भयो?
एक पनि गर्दैन सरले कुराकानी। कहाँ छ कहाँ छ मरेको थाहै छैन। बालबच्चा मेरो माया नलागेपछि बालबच्चा कति माया लाग्न, बालबच्चालाई खर्च पानी दिएन।
दुईवटा छन् होइन छोरा?
हजुर दुइटा छन्, जेठो छोरा 13 वर्ष लाग्यो, जेठो छोरा 7, कान्छो छोरा भर्खर 2।
कतिमा पढ्छन्? ओहो, कस्तो गाह्रो अवस्था। कसरी घर खर्च चलाइराख्नु भएको छ?
पहिला त झन् घर नै थिएन सर, पहिला त झन् कति राति मान्छे सताउन आउँथे, राति रुन्थ्यो त अँध्यारोमा, मलाई भन्थ्यो उल्टा चुटिया यो यस्तो बानी यसकै छ भनेर।
कसरी पालिराख्नु भएको छ त बच्चाहरू?
3-4 दिन भोकभोकै राखेर आफ्नो छोरालाई हानेर कुटेर के गर्नु त।
सहयोगहरू कति माग्नु भएन?
यहाँ
हिजो हामीले गाउँभरिको मान्छे उठाएर 6000 भएको थियो सर। घरको एकजनाले 100 रुपियाँ दियौँ, घर सबैको घरधुरी लगाएर हामी 66 घर थियौँ। यस्तै गर्दा गर्दा हामीले 100-100 रुपियाँ उठाएर 6000 भएको थियो। त्यो 6000ले उसको हिजो राति पुगेन सर औषधि खर्च, त्यहाँबाट पनि रिटर्न गरिदियो पैसा नभएर। अब फेरि उठाएर यताउता मागेको छु, यताउता उठाएर अब टाढा लग्ने भनिरहेछौँ।
कति जति खर्च लाग्छ भनेको छ?
धेरै लाग्छ भन्यौँ सर, त्यहाँ त घोडाघोडी अस्पतालमा धेरै खर्च लाग्छ, यहाँ हामी सक्दैनौँ, सरकारी अस्पताल धनगढी लैजाऊ भन्यौँ।
यता छोरा हुने
हजुर, यो कान्छो छोरा।
हजुर कान्छो छोरा हो
के नाम हो बाबु?
आशिष।
आशिष। कति वर्ष भयो?
7।
60।
7 वर्ष भयो। किन राम्रो लुगा छ हेर्नुहोस् त, यस्तो अवस्था छ। अनि मागेरै हो खाने?
नयाँ लुगा मिठो खाना कहिले।
हजुर सर, जहिले पनि मागेरै खान्छौँ। यही ओगरको जेठानी दिनुहुन्छ खुब आफ्नो बसे बसे भात ल खा भनेर।
अनि पढ्छन् कि पढ्दैनन्?
सामानलाई छैन पर्छन् सर।
कतिमा?
यो छोरा भर्खर 2 सर, 2मा नाउँ लेखाइदिएछु सर,
अनि कसले चाहिँ पढाइ खर्च कसले बेहोर्छ त? कसरी गरिराख्नु भएको छ?
फ्रीमा लेखाइदिनु भयो म्याडमहरू, यिनको यस्तो दुःख छ भनेर।
अर्को छोरा खै त?
अर्को छोरा खोइ पाउँछ त्यता हेरेर।
ठुलो छ अर्को?
हजुर
हजुर, 10 वर्षको छ।
10 वर्षको। ऊ कतिमा पढ्छ?
असम भर्खर 7मा गयो,
यी बाबु?
यो 2मा 7 वर्षको।
अनि अब उहाँको श्रीमानसँग चाहिँ उहाँको कुरा पनि भइरहेको छैन रहेछ होइन?
नै सर, श्रीमानसँग त उहाँ सम्पर्कविहीन नै हुनुहुन्छ। सायद बाहिरको मान्छेसँग कुरा गर्नुहुन्छ उहाँको श्रीमान त अलग कुरा थाहा भएन हामीलाई होइन, तर घरमा न पैसा पठाउने, न बुढा बुढीलाई हेर्ने, न बालबच्चालाई हेर्ने, उसको त केही मतलब छैन सर। थाहा छैन हामीलाई, हामीले आजसम्म देखेको त त्यही हो, उसको न पैसा पठाउने न केही गर्ने, केही मतलबै छैन। पोहोर साल चाहिँ 5000 बर्खामा पठाइदियो, त्यति हो पठाएको, नत्र आजसम्म पठाएको कहिले सुनेको छैनौँ सर।
ए पैसा नै छैन।
दर्शकबिन, हामीले 35 वर्षीय हिरालाल चौधरीको यो फोटो हामीले यहाँ राखिरहेका छौँ। जहाँ कतै देख्नुहुन्छ यो अनुहार, तपाईँले चाहिँ फोन गरिदिनु होला। हाम्रो नम्बर पनि हामीले स्क्रिनमा राखेका छौँ, हामीलाई फोन गर्नुहोला। र हिरालाल चौधरीजी, तपाईँले यदि यो भिडियो हेरिराख्नु भएको छ भने घर आउन हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको जिम्मेवारी हो, हेर्नुहोस्, बिहे गर्ने अनि अर्को कोहीसँग चाहिँ तपाईँले अर्को बिहे गरेर अनि यहाँ चाहिँ यसरी चाहिँ छोड्न पाउनुहुन्न है। उहाँले मुद्दा पनि हाल्नु भएको छैन, भोलि कानुनी रूपमा उहाँले मुद्दा हाल्नुभयो भने धेरै अप्ठ्यारोमा पर्नुहुन्छ तपाईँ। यो उहाँलाई लागेको जुन रोग छ, रोग पछाडि जुन हिसाबले उहाँ दुर्घटनामा परेर जुन हिसाबले उहाँको अङ्गमा क्षति भएको छ, यो सबै क्षतिपूर्ति तपाईँले बेहोर्नु पर्ने हो। यी साना लालाबाला हेर्नु त, यिनीहरूको पढाइ खर्च तपाईँले उठाउनु पर्ने जिम्मेवारी होइन। भाग्न पाउनुहुन्छ तपाईँ? तपाईँ मोजमस्तीमा रमाउने अनि यहाँ चाहिँ त्यसको सजाय चाहिँ यी बच्चाहरू अनि श्रीमतीले पाउने। बहुविवाहको मुद्दा हाल्यो भने के हुन्छ तपाईँलाई? तपाईँ चाँडोभन्दा चाँडो परिवारको सम्पर्कमा आउनुहोस्, हाम्रो सम्पर्कमा आउनुहोस्, यो अनुरोध गर्छौँ। के भन्नुहुन्छ ल भन्नुहोस् त हिरालाललाई?
म हिरालाललाई के भन्न चाहन्छु, जहाँ भए नि जुन ठाउँमा भए नि उहाँ कि त घर नआए नि पैसा पठाइदिनु पर्यो टाइम टाइममा। उनीहरूको खाना खर्च, उनीहरूको बस्ने व्यवस्था चाहियो, राम्रो खाना लाउन पाउन्, या त तपाईँ घर आएर दुइटै श्रीमतीलाई एक ठाउँ राखेर राम्रोसँग उसलाई पनि हेर्ने, जेठीलाई पनि हेर्ने, कान्छीलाई पनि हेर्ने, दुइटैले बराबरी मान्ने, म त्यही अनुरोध गर्न चाहन्छु। जुन ठाउँमा भए नि हिरालाल प्लिज उसको अवस्था हेरेर आइदिनु पर्यो, बच्चाको अवस्था हेरेर आइदियो, म त्यही अनुरोध गर्न चाहन्छु हिरालाल चौधरीलाई।
के भन्नुहुन्छ श्रीमानलाई, के भन्नुहुन्छ?
यहाँ आए म उपचार कैलिए।
जहाँ भए पनि हिरालालले आए पनि मलाई किन बिच बाटोमा मलाई छाड्यो? पहिला एक्लै थिएँ, फेरि मलाई छोडेर गइगयो, बालबच्चालाई हुर्काएर अब म बाँचेछु। अब जहाँ भए पनि जसरी भए पनि हिरालाल मलाई छोड्न पाउँदैन है। जहाँबाट भए पनि मेरो ठाउँमा आउनुपर्छ, मलाई हुर्का, मेरो आफ्नो बालबच्चालाई समार। साले तेरो शक्ति छैन, मलाई किन लिस, यस्तो दुःख मलाई किन दिएको? पहिले नै मैले भागेको नि खुब, मलाई किन ढाँटेर ल्यायो त? आप टिप्न जाउँ भनेर कहिले पनि देखेको थिएन। आपको सियाले म आएको यहाँ आएँ, यस्तो बिमारी हुन्छु मैले भने म जान्न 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 भन्दा भन्दै साले जबरजस्ती गरेर ल्यायो साले। यति ठुल्ठुलो मेरो बालबच्चा भइगयो साले, कहाँ गयो कहाँ, एक जोर कपडा पनि दिन्न, एक पनि खर्च दिन्न, म के खाएर बस्छु, गु खाउँ मरौँ? जहाँबाट भए पनि त्यो हिरालाल यहाँ पुग्नु पर्यो, मेरो उपचार गरिदिनु पर्यो, मलाई खर्च पानी अनिवार्य चाहिएछ एकदम जोर जोरसँग। जम्मा जहाँसम्म म दुःख पीडा सहेर बसेँ, अब म यस्तो दुःखमा बस्न सक्दैन साले। जहाँबाट भए पनि मलाई एक महिनामा 20-30 हजार चाहियो रुपियाँ। एक रुपियाँ छैन मेरो हातमा, म के खाउँ त, के लाउँ? नङ्गै घुमौँ, गु खाएर बसौँ, आफ्नो बालबच्चालाई कुटौँ? यस्तो दुःख छ मलाई, सबले देख्छन्, सबले घृणा गर्छन् मलाई, म कहाँ चल जाउँ? कोही कोहीले भन्छन् नमर भन्छन्, एकदम जान्छु दुपट्टा लिएर मर्न, झुन्डिन जान्छु, नजा नजा भन्छन्। अनि के खाउँ के लाउँ त, यस्तो दुःख छ, यस्तो आपत्ति छ मलाई। साले मलाई लियो, साले बिच बाटोमा छोडिदियो, म कहाँ जाउँ त? मर्ने अवस्था आयो मलाई। कि मेरो सेवा सुसार गरेको भए त हो, कि बालबच्चामा नपाएको भए त हो। आज गतिसम्म आफ्नो बालबच्चालाई भोक भोकै राखेर पालेछु, जग्गा न जमिन, काम पनि गर्न सक्दैन। काम गर्न कहिले काहीँ यताउता गएपछि गोबर मल फाल्न, फेरि सुनेपछि फेरि गाली गर्छन्, रिसाउँछन्। मलाई रुपियाँको लोभी छ, रुपियाँको लालच छ। एक जोरी कपडा पनि दिएको छैन मलाई, एक रुपियाँ दिएको कसम यो ठाउँमा म मरौँ, एक जोर पनि दिन्न। खालि खुट्टा हिँडेको हुन्छु, आफूले लगाएका चप्पल दिन्छन् ल लगा भन्छन्। मैले भन्छु नै म लाउन्न, म लगाएपछि अरू खालि खुट्टा हिँड्नुहुन्छ, नाइ हाम्रो ठाउँ छ भन्छन्, ल लैजा लैजा दे भन्छु। यो छोराले पनि अरूले दिएको चप्पल लाछ, यी अरूले दिए लगाइदियो मेरो छोरो। मैले भने नाइ लिन्न, बाबुले के लाउनुहुन्छ र छ अरे हामीसँग। नङ्गै घुम्छौँ कि म नङ्गै घुमौँ? यस्तो नङ्गै हिँड्ने बानी हो, नङ्गै घुम्ने जमाना हो। जहाँबाट भए पनि हिरालाल यहाँ घरमा पुग्नु पर्यो, मलाई उपचार गर्नु पर्यो साले, मलाई खर्च पानी दे, यति दिनसम्म दिएनस् दिएनस्, अब मलाई दिनु पर्यो। कहाँसम्म यस्तो दुःख पीडामा बसौँ? के म गु खाएर बाँच्छु? कि मेरो दिमाग छैन? किन मलाई भगाएर ल्याएस् त? यस्तो दुःख मलाई किन दिएको?
अभी हाम्रो पनि शिविरमा सबैजना कमजोरीमा स्थितिको मान्छे छौँ सर। पैसा त्यति लगानी दिँदैन, यसलाई उपचार गर्न सक्दैन लगाउन। अनि घरमा जो भएको खर्च पानी दिन्छौँ, अरू सक्दैन सर।
के पढ्नुहुन्छ रूपाको?
त्यो अब त्यसरी गाउँले नाता त बुहारी हो, जेठानको छोरा हो त्यो। त्यसलाई अब भन्ने के भने हाम्रो कुरा भनेको मानेपछि त्यस्तो नहुनु पर्ने थियो। त्यसलाई हामीहरूको त कुरै मान्दैन, त्यो सुन्दै सुन्दैन। जति राम्रो सिकायो त्यति त्यसलाई नराम्रो सोच्छ। हामीले भने अब ल्याइस् त्यसलाई भगाएर ल्याइस्, त्यो राम्रोसँग सम्हालेर राख, राम्रो सेवा गर, तेरै हुने हो। अब उल्टो त्यो अर्को लिएर बेपत्ता टिकापुरको मान्छे पनि आएको थियो यहीँ खोज्न त्यसलाई, त्यहाँ पनि थिएन, कहाँ गएको थियो कहाँ गएको थियो। पछि 2-4 महिनापछि पत्ता लाग्यो काठमाडौँ। त्यसपछि काठमाडौँबाट त्यो आएन। अब कान्छी स्वास्नीको छोरी पनि त्यहीँ छ, बसेको। त्यो पुतली के बनाउँछ, त्यसलाई पैसा कमाउँछन्, त्यसलाई दिन्छन्, किरायामा बसालेका छन्। यहाँ आफ्नो घरमा बालबच्चा त्यस्तै छन् नाङ्गै। अब कहिले नभएको सामान जान्छ भरे हाम्रो घरतिर, कहिले चामल दिन्छौँ, कहिले आँटा दिन्छौँ, ल्याउँछ अलिअलि, कहिले खुर्सानी दिन्छौँ, कहिले तरकारी दिन्छौँ।
दर्शकबिन, 32 वर्षीय रूपा चौधरीका यी कुराहरू तपाईँले सुन्नुभयो। अन्य आफन्तहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। निकै नै पीडामा हुनुहुन्छ बहिनी। श्रीमान हिरालाल चौधरीको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ। जहाँसुकै यो अनुहार देख्नुहुन्छ तपाईँले चाहिँ खबर गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। र हात जुन हिसाबमा निकै नै सडेको अवस्था भएको छ, एउटा औँला त खसी पनि सक्यो, हामीले देखाउन सकेनौँ सबै कुराहरू। जसले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सहयोग नै धर्म हो, सेवा नै धर्म हो। सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला ताकि अर्को सहयोगी मन ठाउँ यो भिडियो पुगोस्। यो अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।